स्वागत मन्तव्यको निमित्त मंगोल नेसनल अर्गनाइजेसन 14औं जिल्ला अधिवेशनका प्रचार प्रसार सचिव विराज तामाङज्यू र हामीले यो पत्रकार सम्मेलन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन 14 मूल आयोजक सभाको तर्फबाट राखेका हौँ र आजको हाम्रो यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको निम्ति सभाध्यक्षको भूमिका निर्वाह गरिरहनुभएका 14 मूल आयोजक सभाका संयोजक प्रेमकुमार तामाङज्यूलाई चाहिँ हाम्रो यो 5 क्यान्डल अथवा दीप प्रज्वलन गरी आजको हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको निम्ति चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनको 5 क्रान्तिक स्वरूप यो 5 क्यान्डल दीप प्रज्वलन गरी आजको हाम्रा सभाध्यक्ष महोदयले कार्यक्रमको उद्घाटन गरिराख्नु भएको छ। यो 5 क्यान्डल बाल्नुको महत्त्वपूर्ण महत्त्व के हो भन्दाखेरि यो 5 क्रान्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको सुरुवात कालदेखि नै, यो स्थापना कालदेखि नै यो 5 क्रान्ति चाहिँ दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्ने गरेका छौँ। र यो 5 क्रान्ति चाहिँ आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति र शैक्षिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति र सिधा बुद्ध र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा माल्य अर्पण गरी सम्मान जनाइदिनु हुनको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। र अहिले भने हाम्रो सिधा बुद्ध र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा अर्पण गर्ने कार्यक्रम भइरहेको पनि यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। र तपाईँहरू सम्पूर्णले जोरदार ताली बजाएर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु। र अब भने चाहिँ हाम्रो मौन धारणको कार्यक्रम रहेको छ, जो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङ जो हामी समक्ष नरहे पनि उहाँले प्रतिपादन गर्नुभएको दर्शन सिद्धान्तहरू चाहिँ जीवितै रहेको र जो उहाँले चाहिँ हिजोको दिनमा एक्लै सङ्घर्ष गर्नुभएको थियो, जो योगदान दिनुभएको थियो, उहाँकै एउटा सम्झनामा स्मरण गर्दा चाहिँ 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा तपाईँहरू सम्पूर्णलाई उठेर आफ्नो शिरमा भएको टोपीहरू पनि खोलेर 1 मिनटको मौन धारण गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु र समय हेरिदिनु हुनको निम्ति म हाम्रो प्राविधिक मित्रलाई आह्वान गर्न चाहन्छु। सुरु।
Thank you.
धन्यवाद। जय मङ्गोल। र मंगोल नेसनल अर्गनाइजेसन 14औं जिल्ला इलाम अधिवेशन साथसाथै 33औं स्थापना दिवस आयोजक सभाको तर्फबाट पत्रकार सम्मेलन हामीले आज गर्न गइरहेका छौँ। र हामीले पत्रकार सम्मेलन गर्नुको महत्त्वपूर्ण उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा इलाम जिल्ला भनेको एउटा ऐतिहासिक पृष्ठभूमि अथवा मंगोल नेसनल अर्गनाइजेसनको एउटा उद्गम स्थलको रूपमा पनि हामीले चिन्न सकिन्छ जिल्ला इलामलाई। र त्यसै कारण मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामले पनि 14औं अधिवेशन साथसाथै 33औं स्थापना दिवस चाहिँ यही जनवरी 1 तारिक पौष 17 गते मनाउँदै गइरहेको छौँ। र त्यसै कारण चाहिँ आज हामीले पत्रकार सम्मेलन राखिएका छौँ र पत्रकार मित्रज्यूहरूले आफ्ना केही प्रश्नहरू छ भने अब तपाईँहरूले राख्न सक्नुहुनेछ।
धन्यवाद। म मंगोल भिजन साप्ताहिक पत्रिकाबाट। मंगोल नेसनल अर्गनाइजेसन इलाम जिल्ला सभाले आफ्नो ऐतिहासिक 14औं जिल्ला अधिवेशन साथै सङ्गठनको 33औं स्थापना दिवस कार्यक्रम मनाउने तयारी गरिरहनु भएको रहेछ। यो कार्यक्रमको तयारीको बारेमा केही कुरा बताइदिनुहोस् न।
जय मङ्गल। म सर्वप्रथम आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम प्रेम कुमार बमजन तामाङ हो र वर्तमान यस इलाम जिल्ला सभाको निवर्तमान अध्यक्ष, साथै साथै 14 जिल्ला अधिवेशन मूल आयोजक सभाको संयोजकको हैसियतले यस इलाम जिल्लाको 14 अधिवेशनलाई सुचारू रूपले सभ्य र भव्य बनाउनका निम्ति हामी प्रचार प्रसार र अन्य कार्यक्रमहरू गर्दै गाउँघर, नगर, गाउँ, वडा, टोल इत्यादि सबै सबैमा 80% हिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा घर दैलो कार्यक्रम गरेर यो 14 अधिवेशनलाई सुचारू रूपमा अघि बढाउन प्रचार प्रचार गरी हामी अघि बढिराखेका छौँ। र यति बेला हाम्रो 14 जिल्ला अधिवेशन आयोजक सभाको टोलीहरू प्रत्येक गाउँ, नगरसभा, टोल सभा, वडा सभातिर प्रचार प्रचारमा लागिराखेको छ र यसरी नै हामी 14 अधिवेशनलाई भव्य र सभ्य बनाई समापन गर्नका निम्ति अघि बढिराखेको छौँ।
हजुर, यो तपाईँहरूको तयारी भनेपछि लगभग लगभग 80% तयारी पुरा भइसकेको यो कार्यक्रमको?
हजुर, अहिले अब यो समयमा झन्डै झन्डै हाम्रो जुन कार्यक्रमको कार्यहरू पुरा भइसकेको अवस्था छ र हामी अब बन्द सत्र र खुला सभामा जानलाई मात्रै तयार छौँ।
हजुर, यो तपाईँहरूको अब ऐतिहासिक 14औं इलाम जिल्ला अधिवेशन सँगसँगै सङ्गठनको 33औं स्थापना दिवस कार्यक्रममा पक्कै पनि सङ्गठनका केन्द्रीय पदाधिकारीहरू आउनुहुनेछ होला। यो तपाईँहरूको कार्यक्रममा प्रमुख अतिथि लगायत अन्य अतिथिहरू चाहिँ केन्द्रीय सभाबाट को को आउँदै हुनुहुन्छ, केही बताइदिन सक्नुहुन्छ?
हजुर, 14 जिल्ला अधिवेशन आयोजक मूल आयोजक सभाको जुन कार्यक्रम र बन्द सत्रमा उपस्थित हुने हाम्रो प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्र सभाका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू आउनुहुँदैछ र साथै प्रदेश सभाको प्रतिनिधि प्रदेश सभाको सचिव सागर राईज्यू आउनुहुँदैछ र साथै अन्य जिल्लाको केन्द्र सभाका प्रतिनिधिहरू पनि आउनुहुँदैछ र इलाम जिल्लाको पनि अब साथै इलाम जिल्लाको नेताज्यूहरू पनि उपस्थित हुने नै छ।
म सागर मङ्गोल बोल्दैछु हिडन फ्याक्टबाट। तपाईँको यो कार्यक्रमको बन्द सत्र र खुला सभा चाहिँ कहाँ कसरी गर्दै हुन्छ?
हजुर, यो इलाम जिल्लाको 14 जिल्ला अधिवेशन इलाम बजारमा जिल्ला समन्वय समिति हलमा चाहिँ बन्द सत्र हुँदैछ र साथै खुला सत्र चाहिँ इलाम बजारको लाकुरी चौतारी भन्ने चोकमा हुँदैछ।
बन्द सत्रमा चाहिँ तपाईँको कतिजना प्रतिनिधिहरू हुनेछन् अनि त्यसै गरी खुला सभामा चाहिँ अन्य जिल्लाहरूबाट पनि लोक समुदायहरू आउनुहुन्छ कि कतिको जनमानसमा कार्यक्रम सम्पन्न गर्न लागिरहनु भएको छ?
बन्द सत्रमा लगभग 100को हाराहारीमा चाहिँ मङ्गोल योद्धा दाजुभाइहरू उपस्थित हुनुहुन्छ, प्रतिनिधि र नेताज्यूहरू, र साथै खुला सत्रमा लगभग 1500देखि 2000सम्म मङ्गोल समुदायहरू उपस्थित हुने छ।
तपाईँहरूको यो अधिवेशनबाट नयाँ नेतृत्व चुनिने हो कि कस्तो छ परिस्थिति?
अब त्यो चाहिँ अहिले म भन्न सक्दिनँ, बन्द सत्रको बात बन्द सत्रमा नै तय हुने कुरा हो र त्यहाँ कसले अब कसरी जाने भन्ने कुरा चाहिँ बन्द सत्रबाटै हुन जान्छ।
जय मङ्गोल। म चाहिँ मङ्गोल मिडिया हब रिपोर्टरबाट। हजुरहरूले यो ऐतिहासिक 14औं इलाम जिल्ला अधिवेशन गराउनु गइरहेको हुनुहुन्छ। यो छोटो समयमा स्थापना दिवस र अधिवेशन एकै समयमा गराउनु पर्ने कारण के थियो?
हजुर, राम्रो प्रश्न गर्नुभयो। र यो इलाम जिल्लाको जुन 14 अधिवेशन समयमै गर्नुपर्ने थियो, तर कोभिड-19 को महामारीको कारणले यो पोस्टपोन हुँदै गयो। त्यस कारणले यो विगत वैशाख महिनामा 22 र 23 मा हुने जुन चाहिँ कार्यक्रम थियो त्यसलाई स्थगित गरेर आज यहाँ यो समय साथै 33औं स्थापना मंगोल नेसनल अर्गनाइजेसनको 33औं स्थापना दिवस साथै इलाम जिल्लाको 14 जिल्ला अधिवेशन गर्न हामीले सोच राख्यौँ र हामी गरिराखेको छौँ।
धन्यवाद। अर्को प्रश्न हजुरलाई, हजुरहरूले अब कार्यक्रमहरू पनि अब देशैभरि स्थापना दिवसहरू मनाइँदैछ है। अब यसमा तपाईँहरूले अब मिडियाहरूको पनि ठुलो भूमिका हुन्छ। एउटा जुन अब अहिले झापामा पनि स्थापना दिवस अब उतै मनाउने, प्रायः सबै जिल्लामा उतै मनाउने भइरहेको हुँदा तपाईँहरूको अधिवेशनमा मिडिया पार्टनरहरू एउटा मंगोल नेसनल अर्गनाइजेसनको मिडिया पार्टनरहरू मात्र बोलाउने हो कि अरू बाहिरको मिडियाहरूलाई पनि बोलाउने निमन्त्रणा छ कार्यक्रमको लागि?
त्यसको लागि चाहिँ अहिलेको अब देशको परिस्थिति र मंगोल नेसनल अर्गनाइजेसनको जुन चाहिँ मूल उद्देश्य र हामीमाथि अन्य पत्रकारहरूले चाहिँ मतलब जुन चाहिँ यो पत्रकार सम्मेलनलाई अगाडि बढाउने त्यति आशा नभएकोले र हाम्रै आफ्नै मंगोल नेसनल अर्गनाइजेसनको मंगोल भिजन र अन्य अन्य मिडियाहरूबाट चाहिँ हामी गर्नेछौँ भनेर सोच राखेको छौँ।
धन्यवाद। हजुरलाई अन्तिम प्रश्न, अब यस 14औं इलाम जिल्ला अधिवेशन गराउनु हुँदाखेरि एउटा ठुलो विशाल कार्यक्रम गराउनु पर्ने हुँदाखेरि आर्थिक सहयोगहरू धेरै नै हामीलाई चाहिन्छ। अब हजुरहरूको प्रचार प्रसार पनि अलिक हामीले खासै, हामी एउटा रिपोर्टरको हिसाबले हामीले खासै तपाईँहरूको प्रचार प्रसार त्यति मजाले नसुनेको अथवा नदेखेको कारणले गर्दाखेरि चाहिँ है तपाईँहरूको यस अब कार्यक्रम गराउने हुँदाखेरि आर्थिक रकमहरू कसरी जुटाइराख्नु भएको छ त्यो बताइदिनुहोस्।
भन्नुपर्दा यो जुन चाहिँ हाम्रो 14 जिल्ला अधिवेशन आयोजक सभाको प्रचार प्रचारमा रुकावट भएको कारण चाहिँ जिल्ला सभा, इलाम जिल्ला सभाको छिमेकी जिल्लाहरूमा पनि या अन्य देशैभरि धेरै कार्यक्रम र अधिवेशन हुने भएकोले र कहीँ जग्गा जुझ्न गएको कारणले पनि यो हाम्रो जुन चाहिँ प्रचार प्रचार अभियान थियो त्यो चाहिँ अलिक सुस्त भएको हो, त्यसमा नभएको भन्न सकिन्न। र पनि हामीले अहिले अगाडि बढाइराखेको छौँ र हाम्रो प्रचार प्रचार भव्य नै भइराखेको छ। र साथै आर्थिक अवस्था, आर्थिक जुन चाहिँ हामीलाई सहयोग दिनुभएको चाहिँ हामीले प्रत्येक टोल, गाउँ, वडा र नगरसभा र अन्य हाम्रो मङ्गोल समुदायलाई आस्था राख्ने असिपति हिन्दू मूलवासी मङ्गोलहरू दाजुभाइहरूबाट सहयोग पाएको र साथै हाम्रो प्रवास सभा 10वटा छ, 10वटाबाट हामीलाई सहयोग आइराखेको छ र यही सहयोगबाट चाहिँ हामी अगाडि यो कार्यक्रमलाई सुचारू रूपले बढाइराखेको छौँ।
धन्यवाद।
म इन्डिजिनियस अनलाइन टिभीबाट तपाईँहरूले यो इलाम जिल्लाको 14औं जिल्ला अधिवेशन साथै 33औं स्थापना दिवस एकै ठाउँमा मनाइराख्नु भएको छ अथवा एकै दिन मनाइराख्नु भएको छ। यो एकै दिन मनाउनुको कारण के हो र इलाम जिल्लामा चाहिँ तपाईँहरूको यो अधिवेशन चाहिँ खुल्ला हुन्छ कि एउटा चाहिँ हलभित्र हुन्छ, यो विषयमा पनि जानकारी दिनुहोस् न।
धन्यवाद। र 14 जिल्ला अधिवेशन इलामको बन्द सत्र अघि पनि भनिसकेको छु र जिल्ला समन्वय समितिको हलमा हुनेछ र खुल्ला सभा इलाम बजारको चोक लाकुरी चौतारा भन्ने गर्छ, त्यहाँ हुँदैछ। र यो इलाम जिल्लाको 14 जिल्ला अधिवेशन मूल आयोजकको जुन चाहिँ यो कार्यक्रम 14 जिल्ला अधिवेशन गर्नुपर्ने र यो किन चाहिँ 33औं स्थापना दिवस र यो अधिवेशन साथै भयो भन्ने कुरामा चाहिँ हामीले अब यो अघि पनि मैले भनिसकेको छु कि यो महामारीको कारणले, कोभिड-19 को कारणले चाहिँ यो हाम्रो कार्यक्रम स्थगित हुँदै गएको र पोस्टपोन हुँदै गएको कारणले र साथै अब हामीले के सोच्यौँ भने स्थापना दिवस पनि गर्नुपर्ने नै हुन्छ र 14 जिल्ला अधिवेशनलाई पनि त्यसमै राखेर हामी अगाडि बढौँ भन्ने सोच राखेर चाहिँ यो बढिरहेको।
संयोजकज्यू, इलाम जिल्ला भनेको एउटा ऐतिहासिक जिल्ला हो, जुन जिल्लामा
कस्तो कस्तो भनिदिएको के भन्दा।
योभन्दा अगाडिको चुनावहरूमा मंगोल नेसनल अर्गनाइजेसनले स्वतन्त्रपूर्वक लड्दा पनि केही स्थानीय तहहरू सिट सबै सेट नै सिट जितेको एउटा जिल्ला, ऐतिहासिक जिल्ला पनि हो। अब तपाईँहरू यो एउटा ऐतिहासिक जिल्ला बोकेको अधिवेशन 14औं अधिवेशन जिल्ला अधिवेशन गर्दै हुनुहुन्छ। यो 14औं जिल्ला अधिवेशन मात्रै पदाधिकारी फेरिने मात्रै हो कि अब आउँदै गरेको चुनावमा लिडरसिप गर्ने गरी एमएलए को लिडर जिताउने लक्ष्य लिएर अगाडि बढ्ने हो? यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। र यो 14 जिल्ला अधिवेशनको साथसाथै हाम्रो यो इलाम जिल्ला पूर्व स्वतन्त्र रूपले पनि धेरै जग्गा वडा, गाउँ पञ्चायती कालदेखि लिएर गाउँ विकास समितिको कालसम्म चाहिँ हाम्रो प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाको ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारीहरूले जितेर कई वर्ष त्यसमा कार्यरत भएर काम गरिराखेको थियो र आज पनि त्यसरी नै सुचारू रूपले अगाडि बढिराखेको छ र बढ्दैछ र प्रत्येक जग्गा सङ्गठनको सिलसिला बढेकै छ। र आज पनि इलाम जिल्लामा 3टा नगरसभा, एउटा गाउँसभाको सङ्गठन भइसकेको छ र विभिन्न टोल वडाहरू पनि धेरै सङ्गठन भइराखेको अवस्था छ र अझै पनि उहाँहरूले हामीलाई आह्वान गरिराखेको भएको छ कि तपाईँहरू उपस्थित भइदिनुहोस्, हामी आबद्ध हुनेछौँ भनेर चाहिँ यसरी हामीसँग कुरा आइराखेको अवस्था छ।
इलाम जिल्लाको विभिन्न गाउँहरूमा, टोलहरूमा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर महामानव डाक्टर गोपाल गुरुङज्यू खुट्टाले हिँडेर मंगोल दर्शन फैलाउनु भएको ठाउँ हो। त्यो समयमा उहाँलाई एक्लो भए तापनि उहाँको थोरै मात्र कार्यकर्ताहरूले साथ दिनुहुन्थ्यो र थोरै मध्येमा केही कार्यकर्ताहरू त अहिले ओझेल पनि परे, केही छँदैछन्। त्यो हिजोको दिनमा उहाँलाई त्यो एक्लो अवस्थामा साथ दिनुहुने, न्यानो न्यानो माया दिनुहुने, भोक लाग्दा तिर्खा लाग्दा खानपिन गराउनुहुने, बास दिनुहुने ती अग्रज हाम्रा मंगोल प्रेमी अभिभावकहरूको के कस्तो प्रतिक्रिया छ? तपाईँहरू चाहिँ अहिले तपाईँहरूको जिल्लाको चाहिँ ऐतिहासिक 14औं जिल्ला अधिवेशन लगायत 33औं स्थापना दिवस कार्यक्रमको प्रचार प्रसारमा जाँदाखेरि उहाँहरूको भनाइ के कस्तो छ, प्रतिक्रिया स्पष्ट पारिदिनुहोस् न।
हजुर, गाउँघर अभियानमा जाँदाखेरि पुरानो मङ्गल योद्धा दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै चासो र खाँचो भएको कुराहरू पनि स्पष्ट आएको छ र उहाँहरूले चाहिँ यो माओवादी योद्धाकालको अवस्थामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ओझेल भएको कारणले उहाँहरूमाथि लिडिङ गर्ने या त नेतृत्व गर्ने मान्छे नभएको कारणले पनि हाम्रो सङ्गठन इलाम जिल्लामा अलिक कमी भएर स्तब्ध भएर बसेको थाहा भयो र महसुस भयो। र अहिले यस समयमा चाहिँ उहाँहरू अति नै जुझारो तरिकाले अगाडि बढिराख्नु भएको छ र उहाँहरूको धेरै माग छ र उहाँहरूप्रति हामी पुग्नलाई चाहिँ अलिक हाम्रो कार्यकर्ताको कमी भएको कारणले पनि हामी उहाँ पुग्न सकेका छैनौँ।
इलाम जिल्लाभित्र मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन, यसै गरी तेस्रो र पाँचौँ गरेर 3 पटकसम्म मंगोल नेसनल अर्गनाइजेसनको राष्ट्रिय महाधिवेशनहरू भइसकेको छ। यस अर्थमा पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको एउटा अभिभावकत्व निर्वाह गर्ने जिल्लाको रूपमा पनि लिन सकिन्छ इलाम जिल्लालाई। र त्यही इलाम जिल्लाको 14औं ऐतिहासिक जिल्ला अधिवेशनसँगै 33औं स्थापना दिवस तपाईँहरू मनाइरहनु भएको छ। यसमा यस जिल्लाभित्र रहनुहुने सम्पूर्ण केन्द्रीय नेताज्यूहरू, पदेना केन्द्रीय सदस्यज्यूहरू, विभिन्न गाउँसभा, नगरसभा अनि वडा सभाहरूमा गठन भएको क्षेत्रबाट के कस्तो तपाईँलाई सहयोग आइरहेको छ र के कस्तो सल्लाह सुझाव आइरहेको छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। र यहाँ हाम्रो जुन चाहिँ अब नेता या कार्यकर्ता या त पुरानो हाम्रो योद्धा दाजुभाइहरूबाट जुन चाहिँ कस्तो किसिमको आउनेछ, कस्तो किसिमको चाहिँ जिल्लालाई चाहिँ अब प्रतिक्रिया दिँदैछ भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो इलाम जिल्लामा चाहिँ करिब मंगोल नेसनल अर्गनाइजेसन केन्द्र सभाका सदस्यहरू 15 जना छन् र साथै यहाँ हाम्रो युग पुरुष फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जहाँ जहाँ कदम राख्नु भएको छ त्यहाँ त्यहाँ हाम्रो मङ्गोल योद्धाहरू अति नै अग्रह छ, तर त्यहाँ हामीले पुगेर लिडिङ गर्नु मात्रै नसकेको अवस्था भेटियो र उहाँहरूबाट पनि धेरै सहयोग र अब आउने भविष्यमा पनि धेरै नै इलाम जिल्ला सक्रिय भएर भव्य रूपमा चाहिँ सङ्गठित भएर बढ्छ र आउने निर्वाचनमा हाम्रो केही स्थानहरूमा चाहिँ हामी निर्वाचित हुन्छौँ, यानि हाम्रो विजय हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
कतिवटा गठन भएको छ सोध्नु नि, कतिवटा गठन भएको छ सोध्नु नि। हजुर। अनि।
मिडिया एउटा राष्ट्रको चौथो अङ्ग हो र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामले आयोजना गरेको यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित जनाई मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका, Mongol media hub, indigenous online TV र हिडन फ्याक्ट यी चारटा मिडियाहरूलाई हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित जनाई यस इलाम जिल्लाको पेरिफेरीमा भइरहेको विविध कुराहरूलाई जनमानसम्म पुर्याउन सहयोग गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिँदै आजको हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रम यहीँ विसर्जन।